नमस्कार दर्शकवृन्द, आज म तपाईलाई रत्न पार्कदेखि बुङमतीसम्म लिएर गइरहेछु। तपाईले यो देख्नुभएको दृश्य यो रत्न पार्क हो। यो यसै रत्न पार्कदेखि राजधानीका विभिन्न क्षेत्रमा सवारी साधन, सार्वजनिक सवारी साधनहरू जाने गर्छन् र हामी जो कभी नै जान सक्छौँ। यहाँ भर्खरै महानगरले यो कुन कुन रुटमा कुन कुन गाडी चल्छ भनेर यो डिस्प्ले बोर्ड पनि राखेको छ। यो तपाईले हेर्न सक्नुहुन्छ र कहाँ जाने त्यो गाडी लिन सक्नुहुन्छ। ल, हामी अब तपाईलाई लिएर अब यसलाई फलो गर्दै जानुभयो भने तपाईलाई मैले बुङमतीतर्फ लिएर गइरहेको छु। यो ललितपुरमा पर्छ। बुङमती एउटा पुरानो सहर हो। यहाँ नेवारी बस्ती छ। यहाँ अर्को मच्छिन्द्रनाथको मन्दिर पनि छ। दर्शनको लागि पनि तपाईहरू जान सक्नुहुन्छ। हामी भद्रकालीतर्फ अगाडि बढिरहेका छौँ। भर्खर पुरानो बस पार्क, दायाँतर्फको पुरानो बस पार्क छोडिसकेका छौँ र हामी अगाडि बढिरहेका छौँ। तपाईहरूले यहाँबाट सिधा मुख्य सडक नछोडी अगाडि बढ्नुहोस् र भद्रकाली आइपुग्छ। अब केही छिनमै भद्रकाली आइपुग्छ। यो अगाडि देखिएको आकाशी पुल यो भद्रकाली अगाडिको हो र हामी यहाँदेखि दायाँतर्फ लाग्यौँ भने हामी शहीद गेटतर्फ लाग्छौँ। अब हामी बायाँतर्फ मोडियौँ र हामी यो सिंहदरबारको पश्चिम गेटको अगाडिको रोडमा दौडिरहेका छौँ। हामी यहाँदेखि सिंहदरबार गेट सँगैबाट हामी यहाँबाट दायाँ मोडिनेछौँ। बायाँ गयो भने पुतली सडक हुन्छ। हामी दायाँ मोडिसकेका छौँ र हामी अगाडि बढ्यौँ यो माइतीघर मण्डलातर्फ। तपाईहरूलाई केही छोटो छोटो हामी स्किप गरिरहेका छौँ। भिडभाड भएकोले, समय लामो लाग्ने भएकोले त्यस्ता ठाउँलाई हामीले स्किप गरिरहेका छौँ। र यो हो माइतीघर मण्डला। यहाँ ठुलो नेपालको झन्डा पनि राखिएको छ। हामी यो माइतीघर मण्डलालाई यो बायाँतर्फको रोड छोडिसकेका छौँ। यो बानेश्वर, नयाँ बानेश्वरतर्फ जाने रोड थियो। हामी बायाँतर्फ रोड छोडेर अगाडि बढ्यौँ र हामी यो गोलो चक्करमा हामी लागेनौँ। हामी अब यहाँबाट बायाँतर्फ अगाडि बढ्यौँ। यहाँ दायाँतर्फको बाटो छोड्यौँ, किनकि हामी दायाँतर्फको बाटो प्रयोग गरेको भए फेरि अघि आएकै ठाउँतर्फ जान्थ्यौँ। त्यसो हुनाले हामी बायाँतर्फको बाटो प्रयोग गरेर हामी यो थापाथली चोकतर्फ अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, तपाईहरूलाई यो यस्तो किसिमको जो एक ठाउँबाट अर्को ठाउँ जाने बाटोको विषय लिएर मैले धेरै भागहरू, विभिन्न ठाउँमा जाने धेरै भागहरू बनाइसकेको छु। दर्शकवृन्दहरूलाई कस्तो लाग्यो, कस्तो लागिरहेको छ, त्यो कमेन्ट, लाइक, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यो हामी थापाथली चोकमा आइपुग्यो र यी थापाथली चोकबाट पनि हामी अगाडि बढिसकेका छौँ र बायाँतर्फ गयो भने प्रसूति गृह जान्छ र दायाँतर्फको बाटो हामी प्रयोग गऱ्यौँ भने त्रिपुरेश्वरतर्फ जान्छ। हामी त्यहाँ दुवै छोडेर हामी सिधा अगाडिको बाटो लाग्यौँ। अब यो हामी काठमाडौँ जिल्लालाई छोड्दैछौँ। दर्शकवृन्द, यो पुल यो बागमती माथि राखिएको पुल हो र यो पुल को आधा भाग काठमाडौँ जिल्लामा पर्छ भने आधा भाग ललितपुर जिल्लामा। हामी कुपन्डोलतर्फको भागमा पुगिसकेका छौँ। हामी कुपन्डोलतर्फको भागमा पुगेछौँ। हामी आज मुख्य सडकलाई छोडेर यहाँबाट या दायाँतर्फ अगाडि बढेका छौँ।
यो बायाँतर्फ मुख्य सडक हुँदै पुलचोक जाउलाखेलतर्फ जान्थ्यो भने आज यहाँ भित्रबाट दायाँतर्फको बाटो हामी प्रयोग गरेर अगाडि बढिरहेका छौँ। मैले यसरी मेहनत गरेर तपाईहरुलाई केही सहयोग हुन्छ कि भनेर पनि प्रयास गरिरहेको छु र तपाईलाई यदि राम्रो लागेन, राम्रो लाग्यो, कस्तो लाग्यो कमेन्ट गरिदिनु। हामी दायाँतर्फको बाटो छोडिसकेका छौँ र हामी बायाँतर्फको यो होटल समिट भनौँ या माथि सानेपाको यो माथिको भाग हामी बखुन्डोल पनि जान्छ यो बाटो। यो बखुन्डोल तिरको उकालो अलिकति उकालो छ, त्यो उकालो बाटो क्रस गरिसकेका छौँ र हामी अगाडि बढिरहेका छौँ। अब यहाँबाट बायाँतर्फ लाग्यौँ भने हामी बखुन्डोल को भित्र छिर्छौँ र त्यो बखुन्डोलको भित्रबाट हामी फेरि यो हरिहर भवनतर्फ लाग्छ। अब म तपाईलाई लिएर गइरहेको छु अगाडि झम्सिखेल चोकतर्फ अगाडि बढिरहेको जानकारी दिएँ। यो बाटोको स्थिति कहिलेकाहीँ पुलचोकतर्फ मच्छिन्द्रनाथको कहिले जात्रा भएको समय पर्यो भने तपाईहरुलाई त्यो तर्फको बाटो पुरा जाम हुन्छ, त्यसले तपाईँ यो बाटो प्रयोग गरेर बुङमती जान सक्नुहुन्छ। यो अहिले करिब हामी झम्सिखेल चोक नजिक पुगिसकेका छौँ। यो झम्सिखेल नजिक भनेको पुलचोकको आकाशे पुल नजिकबाट दायाँतर्फ मोडेर आउनुभयो भने भेटिने चोक हो यो। अब यो अगाडि देखिएको चोक, यो चोक नै झम्सिखेलको चोक हो। यसबाट दुवै दायाँ पनि गएनौँ र बायाँ पनि गएनौँ, हामी सिधा अगाडि बढिरहेको छौँ। अब दमकलबाट आउने चोक सरस्वती चोक मन्दिर यो रोड पारी यो बायाँतर्फको रातो उसमा यो सरस्वती मन्दिर छ, त्यहाँबाट पनि हामी अगाडि बढिसकेका छौँ। अब लाग्यौँ हामी यहाँबाट बाटो बिर्सने किसिमको छैन। यहाँभन्दा अगाडिको केही बाटो अलि बिर्सन सकिन्छ कि जस्तो देखिन्थ्यो। राम्रोसँग ध्यान दिएर तपाईँहरूले हेर्नुभयो भने मैले सकेसम्म तपाईँहरूलाई राम्रो जानकारी दिने उद्देश्यले काम गरिरहेको छु। हुनसक्छ तपाईँलाई चित्त नबुझ्न सक्छ, एकल प्रयास हो। त्यसैले कुन कुन कुरामा कमी देखिएको छ कृपया कमेन्ट लेखिदिनु होला। अब दर्शकवृन्द, अब म यो भनिमण्डल चोकमा आइपुगेँ। यो भनिमण्डल चोक यो खरीबोटबाट यता दायाँ मोडेर आएपछि भेटिने चोक हो। अब यहाँबाट ओह्रालो लागेपछि यो 8 लाइनको भर्खरै बनेको रिङ रोडमा 8 लाइनको बाटोमा पुगिन्छ। यो देखिएको बाटो 8 लाइनको रिङ रोड हो। यो भाग यहाँ बागडोल भनिन्छ, यो बागडोल। अब यहाँदेखि बायाँ मोडिएर एकान्तकुना चोकमा पुग्छौँ। तर धेरै यहाँ मलाई लाग्छ यो नियम सङ्गत छैन, यहाँदेखि धेरै गाडीहरू मुभ गरेर बागडोलभित्र छिर्छन्। तर ट्राफिक नियमअनुसार म यो एकान्त कुनाको चोकमा पुगेँ र म यसबाट दायाँ मोडिएर एकान्त कुनाबाट दायाँ मोडेर अब नखुतर्फको ओह्रालो अगाडि बढिरहेको छु। यो नखुको ओह्रालो, नखु पुल नपुग्दासम्म यो यसबाट यो हामी दायाँतर्फको सानो बाटो छ, त्यो हामी छोडिसकेका छौँ। त्यो बागडोलको पछाडिको भागतर्फ जाने बाटो हो। त्यो बाटो पनि धेरै व्यस्त छ। र अब यो भाग नखु जेलतर्फको बजार हो यो। र यो नखुको पुल नजिकै आइपुगेको छु। यो नखुको पुल हो। अब म भैँसीपाटीको तल रहेको नखु क्रस गरेर उकालो भैँसीपाटीतर्फको उकालो लागिरहेको छु। यो करिब 500 मिटर जति उकालो बाटो छ। तपाईँ यो उकालो बाटो उक्लिसकेपछि तपाईँ भैँसीपाटी टाउन प्लानिङमा पुग्नुहुन्छ। हामी यो दायाँतर्फको बाटो छोड्यौँ। यो भैँसीपाटीको टाउन प्लानिङ अनुसारकै यो बाटो थियो, तर भैँसीपाटीको टाउन प्लानिङको यो रातो देखिएको दायाँतर्फको गेट नै भैँसीपाटी टाउन प्लानिङको मुख्य गेट हो र हामी यहाँबाट पनि अगाडि बढिसकेका छौँ। र यहाँबाट दायाँतर्फको बाटो छोड्यौँ। हामी यो दायाँतर्फको बाटो प्रयोग गरेको भए हामी भैँसीपाटीमा रहेको पशुपति मन्दिरमा पुग्थ्यौँ र त्यहाँ यसभन्दा अगाडिसम्म बस पार्कको रूपमा प्रयोग गरिन्थ्यो भने अहिले त्यो बस स्टपको रूपमा प्रयोग हुन्छ। त्यहाँ आउने बसहरू सबै अहिले जलविनायक चोभारको जलविनायकबाट आउने गर्छन् र त्यहाँबाट प्यासेन्जर लिएर अनि रत्न पार्क लगनखेलको तर्फ अगाडि बढ्छन्। हामी अगाडि बढ्ने क्रममा करिब करिब 86 कोटको नजिक नजिक पुग्दै गइरहेका छौँ र हामी 86 कोट पुग्नु अगावै हामीले यो दायाँतर्फबाट सानो बाटो खोकनातर्फ गएको छ, त्यो खोकनातर्फको बाटो देख्नेछौँ। यो दायाँतर्फ गएको बाटोबाट हामी जो कोही पनि खोकना पुग्न सकिन्छ भने अब म तपाईँलाई 86 कोटमा लगेर गइरहेको छु। यो 86 कोट हो। यो एरियालाई 86 कोट भन्छ र हामी जो कोही यस ठाउँमा पुगेर गर्मी सिजनमा हावासँग खेल्दै यहाँदेखि यो दृश्य हेर्ने र समय व्यतीत गर्ने ठाउँ बन्छ। धेरै मानिसहरू यहाँ बस्छन्। अब तपाईँलाई यहाँको बायाँतर्फको बाटो यो माथितिर तर्फ गएको छ, बायाँतर्फ गएको चुनीखेल, छम्पी, सल्यानटार, इटाटी, टिका भैरव हुँदै लेले जाने बाटो हो भने म तपाईँलाई दायाँतर्फको बाटो प्रयोग गरेर अहिले भैँसीपाटी यो भैँसीपाटी हुँदै 86 कोट हुँदै मैले तपाईँलाई बुङमती लिएर गइरहेको छु। यो बुङमतीको क्षेत्र हो र यसमा तपाईँलाई मैले बुङमतीको बस पार्कसम्म मात्रै पुर्याउने छु र बस पार्क, यस बस पार्कबाट तपाईँ फर्कनु चाहनुभयो भने लगनखेल रत्न पार्कतर्फ पनि सार्वजनिक यातायातमा फर्कन सक्नुहुनेछ। तपाईँ आफ्नो सवारी साधनमा आउनुभयो भने तपाईँ कुनै पनि ठाउँ जान सक्नुहुने नै भयो। त्यसैले तपाईँहरूलाई जे जति मैले इन्फर्मेसनहरू यहाँका यो बाटोमा देखिएका इन्फर्मेसनहरू तपाईँ यो बाटो प्रयोग गर्न सक्ने बनाए या बनाइन त्यो तपाईँहरूले बुझ्ने कुरा हो। र यदि राम्रो लाग्यो कि लागेन तपाईँ यो हेरेर मलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यदि राम्रो भएको छैन भने मलाई कमेन्ट गरिदिनु होला, कमेन्टबाट मैले सुधार्ने मौका पाउन सक्छु। आजको यो एपिसोड जो रत्न पार्कदेखि सानेपा भैँसपाटी हुँदै बुङमतीसम्म तपाईँहरूलाई यसरी लिएर आएँ। तपाईँलाई यो एपिसोड कस्तो लाग्यो कमेन्ट गरेर सहयोग गरिदिनु होला। आगामी दिनमा पनि अन्य कुराहरू देखाउने छु। धन्यवाद।